टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य, आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी, प्रशासकीय अधिकृत अनिल प्रसाद जोशी लगायत जनप्रतिनिधिहरू तथा कर्मचारीहरू लागि पर्नु भएको छ। नगर प्रमुख प्रकाश अधिकारीले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
सिङ्गो नगरपालिकाको आम नगरवासीहरूलाई आग्रह गरी, आह्वान गरी आउनुहोस्, विकास गरौँ। यो टोखा हाम्रो हो। यो टोखाको समृद्धि हाम्रो हरेक टोखा नगरवासीको अन्तर्स्मरणमा, अन्तर्मनमा रहिरहने कुरा हो। त्यसकारण अगाडि बढौँ भन्ने किसिमको जुन आह्वानलाई साथ दिएर सिङ्गो टोखा नगरपालिकाको आम नगरवासीले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुभयो। सबैको साझा प्रयास मार्फत आज टोखा नगरपालिकाले धेरै हदसम्म विकासमा फड्को मार्न सफल भएको छ। मैले त परियोजना अगाडि सार्ने हो, नीति अगाडि सार्ने हो। त्यो परियोजना र नीतिलाई यदि जनताले साथ दिएन भने त्यो हामीले के अरे गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण हाम्रो परियोजनालाई, नीतिलाई जनसमुदायले साथ दिनुभयो। आज धेरै हदसम्म त्यो सफल हुन सकेको छ। मलाई लाग्छ अब 2-4 वर्षभित्रमा टोखा नगरपालिका यसरी नै अगाडि बढ्ने हो भने टोखा नगरपालिकामा विकास कहाँ गर्ने भन्ने किसिमको दिन पनि आउनेछ। यो अभियानका साथ मैले आफ्ना पाइलाहरू अगाडि सारेको छु।
नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले निर्वाचनमा आफूहरूले गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउनु भएको छ। टोखा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख प्रकाश अधिकारी निर्वाचित भएदेखि नै अहोरात्र लागि परेको बताउनुहुन्छ। नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ।
पहिलो कुरा त यो नगरपालिका हामी बसोबास गर्ने एउटा स्थान हो र यो स्थानलाई एउटा समृद्धि समुन्नत बनाउनको लागि नगर प्रमुख र सिङ्गो जनप्रतिनिधिको मात्रै भूमिकाले हुँदैन, सिङ्गो नगरपालिकाको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र आजसम्मको दौरानमा सबैले साथ दिनुभएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग, माया, ममता सदैव पाइरहँ। भोलि मैले राजनीति यात्रा गरौँ नगरौँ, राजनीति यात्रा गर्दा पनि नगर्दा पनि मेरो टोखा नगरपालिकाको हरेक विकासमा मेरो जुन पाइलाहरू अगाडि बढ्नेछ, म यो विश्वास पनि दिलाउन चाहन्छु र सम्पूर्ण नगरपालिकाको आम दाजुभाइ दिदीबहिनीहरूको सुख दुःखमा नगर प्रमुख सदैव रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथसाथै कुन कुन ठाउँमा कामहरू के कति भयो भन्ने किसिमको हामीले मापन गरिरहेका छौँ। कथम कदाचित कुनै वडाहरूमा विकासबाट ओझेल पर्या हुन सक्ला, कुनै पनि ठाउँमा ओझेल पनि पर्या हुन सक्ला। ती ओझेल परेका ठाउँका आम दाजुभाइ दिदीबहिनीलाई नगर प्रमुखसँग आएर संवाद गर्नुहोस्, छलफल गर्नुहोस्। यो टोखा नगरपालिकाको स्रोत र साधनले भएसम्म यो नगरपालिकाको हरेक क्षेत्रमा विकास गर्नका लागि म तयार छु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। मिलेर अगाडि बढौँ। पक्कै नै टोखा नगरपालिकाले केही वर्षमा समृद्धि हासिल गर्नेछ, यो मेरो विश्वास हो भन्ने म कामना पनि गर्न चाहन्छु।
टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हक हित लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको बताउनु भएको छ।
टोखा नगरपालिकाको हिजोको अवस्था, आजको अवस्था र भोलि हुने सम्भावनाको विषयमा भन्नुपर्दाखेरि नगरपालिकाको बाटोघाटोदेखि लिएर विभिन्न ठाउँ ठाउँमा चाहिँ डुबान क्षेत्रहरू थियो र नगरपालिकामा चाहिँ हिँड्न नसक्ने अवस्था थियो। जस्तो सामाखुसीबाट यो हाइवेमा हिँड्दाखेरि एकदम चाहिँ खोला बग्ने बाटो थियो।
र टोखा नगरपालिकाले अहिले हामीले चाहिँ त्यो बाटोलाई चाहिँ केन्द्रीय सरकारसँग सहकार्य गरेर त्यो बाटो निर्माण गरिसकेका छौँ र विभिन्न ठाउँमा चाहिँ डुबान क्षेत्रलाई पनि हामीले अहिले चाहिँ बनाइसकेका छौँ। र यो अवस्थामा चाहिँ विभिन्न बाटोघाटोहरू अहिले पनि धेरै किसिमको बनाउनु पर्ने अवस्था पनि छन् र बनाइसकेका पनि छौँ। र ढल खानेपानीको विषयमा पनि अस्तव्यस्त थियो भने अहिले हामीले चाहिँ त्यसलाई बनाइसकेका छौँ। टोखा नगरपालिकाबाट विभिन्न महिला दिदीबहिनीहरूलाई, युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम, नेतृत्व विकास तालिम, क्षमता विकास तालिमहरू सञ्चालन गऱ्यौँ र उहाँहरूले त्यो तालिम लिइसके पश्चात अहिले महिला दिदीबहिनीहरू, युवा वर्गहरू स्टेजमा गएर निर्धक्कका साथ आफ्ना कुरा राख्न सक्ने भएका छन्, उहाँहरूसँग क्षमता भएका छन् र सिपमूलक तालिमले गर्दाखेरि उहाँहरूले केही न केही व्यवसायहरू सञ्चालन गर्न सफल भएका छन्। अब न्यायिक सम्बन्धी कुरा गर्नु पर्दाखेरि पहिलाको स्थिति स्थानीय तह नहुँदाखेरि केही हिंसा भयो भने मलाई हिंसा भयो, म कहाँ गएर चाहिँ उजुरी दिउँ भन्ने किसिमको अन्यलता थियो भने स्थानीय तह आइसके पश्चात, जनप्रतिनिधि भइसके पश्चात त्यहाँ हिंसा भएका केही झैझगडा हुने खालका केही झैझगडा भयो भने त्यो स्थितिलाई अब स्थानीय तहमै उजुरी दिन मिल्छ है भन्ने किसिमको हामीले तालिम पनि सञ्चालन गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि धेरैजसो मुद्दाहरू अहिले स्थानीय तहमा आइरहेको अवस्था छ र त्यो आउँदाखेरि पनि हामीले चाहिँ त्यो मुद्दालाई एकजना हार्यो, हार्ने एकजना जित्ने भन्ने कुरामा होइन, हार जितको कुरामा होइन, हामीले चाहिँ जित जितको अवस्थामा लगेर धेरै मुद्दाहरू नगरपालिकामा आएका मुद्दाहरूलाई सकभर हामीले चाहिँ जित जितको अवस्थामा लगेर उहाँहरूलाई मिलापत्र गराएको अवस्था छ।
टोखा नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउनका लागि तदारुकताका साथ कार्य भइरहेको उपप्रमुख ज्ञानमाया डङ्गोलको भनाइ छ। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, स्थानीय कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, जनशक्ति व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
फेरि अहिले हामी बढी फोकस त पूर्वाधारमा नै हो। अब पूर्वाधारहरू त्यति व्यवस्थित, अझै समुन्नत र एकदम दिगो खालको भइ नसकेको हुनाले पूर्वाधारमा बढी फोकस गर्नुपर्ने अवस्था छ। यसपालिको बर्खायामको चाहिँ ठुलो बाढी पानीको कारण र प्लस अहिले एउटा अवस्था केन्द्र सरकारकै नीतिअनुसार सबै केबलहरू चाहिँ जस्तै टेलिकमको उसको विद्युतको तारहरू चाहिँ भूमिगत गर्ने कार्यहरू धमाधम अगाडि बढिरहेको सन्दर्भमा त्यसले पनि केही बाटोहरूलाई डिस्टर्ब गरेको, बाटोहरू साबिकमा राम्रो सडक कालोपत्री सडकहरू चाहिँ अलिकति अहिले बिग्रेको अवस्थाहरू पनि छ। ती निकायहरूसँग समेत समन्वय गरेर ती बाटोहरूलाई सुधार गर्ने र समग्र पूर्वाधार क्षेत्रको विकासलाई अगाडि बढाउने सोच छ। त्यस्तै सँगसँगै अब कोभिडको महामारी अझै पनि कायमै छ। त्यो भएको कारणले यो कोभिडको महामारीलाई कम गर्ने सन्दर्भमा केन्द्र सरकारका नीतिहरू कार्यान्वयन गर्दै खोपलाई अझै व्यवस्थित गर्दै अगाडि बढेका छौँ हामी र जनचेतनाका कार्यक्रमहरू पनि सँगै लगिएको अवस्था छ। सँगसँगै यो अहिले स्वास्थ्य समस्या, स्वास्थ्यका विषयहरूलाई जोडेर चाहिँ वडा वडामा नागरिकहरूको एउटा चाहिँ चासो सरोकार र वडा अध्यक्षहरूको समेत पहलमा चाहिँ हामीले प्रत्येक वडामा चाहिँ हामीसँग अहिले प्रादेशिक अस्पतालमा रहनुभएका डाक्टरहरूलाई चाहिँ हप्ताको 2 दिन पठाएर त्यहाँ मार्फत चाहिँ एउटा विशेषज्ञ सेवा चाहिँ नागरिकहरूलाई प्रदान गर्ने हिसाबले पनि काम गरिरहेका छौँ। सँगसँगै खेलकुदका कार्यक्रमहरू अगाडि बढाइएको छ। त्यस्तै गरी तपाईँको सहरलाई ब्युटिफिकेसन गर्ने कुरा, नगरमा सुरक्षाको लागि मेयर सुरक्षा कार्यक्रम अन्तर्गत सीसीटीभी लगायत सुरक्षाका कार्यहरू अगाडि बढाइएको छ। प्रहरीसँग पनि समन्वय गरेर नागरिकहरूले मूल्याङ्कन गर्ने कुराहरू, जनप्रतिनिधिको मूल्याङ्कन चाहिँ नागरिकले चुनावको बेलामा गर्ने हो, होइन? र अहिले उहाँहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ हामीले सकारात्मक रूपमा पाएका छौँ। हाम्रो जनप्रतिनिधिहरू खास गरी नगर प्रमुख उपप्रमुखज्यूहरूको जुन उहाँहरू खट्नु भएको छ नागरिकहरूको हितको लागि, उहाँहरूलाई सेवा सुविधा प्रदान गर्नको लागि, त्यस्तै गरी उहाँहरूको लक्ष्य भिजन अनुसार त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा म लगायत सिङ्गो कर्मचारीको टिम चाहिँ नागरिकलाई सेवा सुविधा दिनलाई हामी लागि परेका छौँ। र अब सानोतिनो गुनासोहरू त यो पब्लिक अड्डा हो, जहाँ पनि भइहाल्छ, नक्साका विकास निर्माणका समस्याहरू सानोतिनो कुराहरू आइरहन्छन्। तर जस्तै हामीले नक्सालाई डिजिटाइज गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यस्तै गरी प्राविधिक शाखाको कामलाई कसरी व्यवस्थित गर्ने, त्यहाँका कर्मचारीहरूको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले तालिम लगायतका कार्यहरू पनि अगाडि बढाएका छौँ। अर्को महत्त्वपूर्ण हाम्रो तपाईँ यहाँबाट देख्न पनि सक्नुहुन्छ, प्रशासनिक भवनको कार्य अलि लामो समयदेखि त्यसको जग्गाको विवादको कारणले रोकिराखेको अवस्था थियो। अहिले त्यसलाई जग्गा प्राप्तिका विषयहरू पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा त्यसलाई टुङ्ग्याएर भवन निर्माणको कार्य पनि तीव्रताका साथ अगाडि बढाएको छ।
यो भवन निर्माण भइसके पछाडि हाम्रो अझै चाहिँ सेवा प्रवाह सहज हुने हामीले अपेक्षा गरेका छौँ। सँगसँगै आइटीलाई जुन गरी हामी सूचना प्रविधिलाई अलिक बढी फोकस गरेर यसलाई व्यवस्थित गरेर जाने क्रममा हामीले कर्मचारीहरूको ई एटेन्डेन्स लागू गरिसकेका छौँ। यी सुधारका कार्यहरू पनि सँगै अगाडि बढेको अवस्था छ।
टोखा नगरपालिका आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरू लगायत नगरपालिकामा भएको पेस्की र बेरोजुको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी।
हामी अहिले प्रथम चौमासिकमा हिँडिरहेका छौँ। पहिलो चौमासिकमा भनेको हाम्रो चाहिँ गत विगतका भुक्तानी दिन बाँकी त्यस्तो 18 नम्बर फर्म भरेका भुक्तानी दिने बाँकी फर्महरूको चाहिँ भुक्तानी भएको सानातिना भुक्तानी भएको अवस्था। अरू चाहिँ भनेको हामीले गर्ने भनेको त्यो ठेक्कापट्टाका प्रक्रियाहरू अनि अरू खरिद प्रक्रियाहरू, प्रगति विवरण पठाउने कुराहरू, प्रतिवेदन गर्ने विषयहरू र अघिल्लो वर्षको चाहिँ भएका काम कारबाहीहरूको आन्तरिक लेखा परीक्षण गर्ने कामहरू हाम्रो प्रथम चौमासीमा विशेषतः यिनै कामहरू भइरहेका छन्। अन्य कामहरू अब निर्माणका कामहरू, विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। तिनीहरू चाहिँ अब काम सुरुवाती चरणमा सञ्चालन भइरहेका छन्। स्थानीय तहहरूमा, सबै स्थानीय तहहरूमा आफ्नो खरिद नियमावलीहरू हुनु पर्यो, आफ्नो खरिद ऐन बन्नु पर्यो, त्यही अनुसारको कार्यविधिहरू बन्नु पर्यो। यी ऐन नियमहरू कार्यविधिहरू भएमा यसलाई चाहिँ सहज रूपमा कार्य सञ्चालन गर्न चाहिँ सजिलो हुन्छ भन्ने मलाई लागेको। तैपनि यो हाम्रो महालेखा नियन्त्रक कार्यालयको सपोर्टमा जुन एउटा सूत्र सफ्टवेयर बनेको छ त्यसले धेरै कुरा एड्रेस गरेको छ। धेरै धेरै कुरा त्यसले चाहिँ बजेट कन्ट्रोलको कुराहरू, प्रतिवेदनका कुराहरू अनि नियमितका कुराहरू त्यो चाहिँ सफ्टवेयरले ऐन नियमभन्दा बाहेकका कुराहरू उसले चिन्न सक्दैन। त्यसले गर्दाखेरि प्रतिवेदनहरू सही नै भएको छ। अब धेर थोर अब चाहिँ अब स्थानीय लेभलमा चाहिँ स्थानीय तह अनुसारको गर्नुपर्ने कामहरूलाई स्थानीय आर्थिक खरिद ऐन नियमहरूको व्यवस्था भयो भने अझ झनै सजिलो हुनेछ। पेस्की हाम्रो खासै पेस्की चाहिँ को प्र्याक्टिस एकदमै कम छ। निर्माण व्यवसायीहरूलाई ठेक्कापट्टा भएको अवस्थामा मोबिलाइजेसन ब्याङ्कको ग्यारेन्टी लिएको अवस्था मात्र पेस्की उपलब्ध हुन्छ। अन्य अवस्थामा सानातिना फुटकर खर्चमा कर्मचारीले लिएर पेस्की लिएर सम्पादन गर्ने भन्दा काम बाहेकभन्दा अन्य ब्याङ्क ग्यारेन्टीभन्दा बेगरको पेस्की यहाँ चाहिँ छैन। त्यस कारणले टोखा नगरपालिकामा मोबिलाइजेसन पेस्कीभन्दा बाहेकको अन्य अरू पेस्की खासै छैन। पेस्की सवालमा मैले भने अब रह्यो अरू अन्य बेरुजूहरू टोखा नगरपालिकाको नियमित प्रक्रियाका बेरुजूहरू अहिले केही छन्। हामीले यो चालु आर्थिक वर्षमा धेरै बेरुजूहरू असुल गर्ने खालको बेरुजूहरू पनि हामीले चाहिँ धेरै असुल गरिसकेका छौँ। हामी चाहिँ अब आउने लेखा परीक्षणको समयमा यी बाँकी बेरुजूहरू सम्प्रेषणको लागि महालेखा परीक्षक कार्यालयलाई पेश गर्ने गरी तयारी गरिरहेका छौँ।
टोखा नगरपालिकाले जनशक्ति व्यवस्थापन, प्रशासन लगायत सेवा प्रवाहको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले टोखा नगरपालिकाका प्रशासकीय अधिकृत अनिल प्रसाद जोशीलाई सोधेका छौँ।
समग्र रूपमा भन्दाखेरि नगरपालिकाको जनताको हकहितको निम्ति एकदम सेवा प्रवाह, गुणस्तरीय सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। अब हाम्रो नगरपालिकाको आफ्नै प्रशासनिक भवन बन्ने क्रममा रहेकोले हामीले यो अहिले भाडामा यो भवन लिएर सेवा प्रवाह गरिरहेका छौँ र हामीले एकदम चाँडो जनताका गुनासाहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। यसै क्रममा हामीले ई गभर्नेन्स विद्युतीय शासनलाई प्राथमिकताका साथ लागू गरेका छौँ। हामीले अब नक्सा पासदेखि लिएर विभिन्न सेवाहरूलाई अनलाइन मार्फत लिने कोसिस गरिरहेका छौँ र यो जनप्रतिनिधि बहाल पछिको 4 वर्षमा नगरपालिकाले के के काम गर्यो भन्ने बारेमा विस्तृत जानकारीसहित अब हामीले 30 गते सार्वजनिक सुनवाई गर्दैछौँ र त्यस क्रममा हामीले 4 वर्षसम्म नगरपालिकाको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न क्षेत्र विधामा सहयोग पुर्याउने महानुभावहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम समेत राखेका छौँ र समग्रमा नगरपालिकाको जनताको सन्तुष्टि स्तरलाई सुधार्नको निम्ति हामीले सेवा प्रवाह गरिरहेका छौँ। अब हाम्रो नगरपालिकामा जम्मा 11वटा वडा हुन् र 11वटा वडामै हामीले प्रत्येक वडामा वडा सचिव, सहायकहरू र प्राविधिक समेत हामीले वडाबाटै परिचालन गरेका छौँ। र कतिपय वडामा चाहिँ कस्तो हाम्रो प्राविधिक जनशक्ति कम हुँदाखेरि चाहिँ वडाबाट पनि काम गर्नुपर्ने र ती प्राविधिकहरूले नगरपालिकाबाट समेत काम गर्नुपर्ने भएकाले दोहोरो हुन गएको छ होइन। त्यसलाई हामीले सुधार्ने क्रममा रहेका छौँ र हामीले सबै वडाहरूमा विद्युतीय हाजिरी प्रणाली लागू गरेका छौँ। यसले गर्दाखेरि कर्मचारीहरू को टाइम टेबलमा सुधार भएको छ। यदि उनीहरूले सेवा प्रवाहमा ढिला सुस्ती गर्यो भने वडाको प्रतिनिधिहरू साथै नगरपालिकामा समेत गुनासो गर्न सक्ने व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि वडाको सेवा प्रवाहमा समेत सुधार भएको छ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रवक्ता बच्चु बस्याल, टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायत नगरका जनप्रतिनिधिहरू लागि पर्नु भएको छ।